त्यसैले गर्दाखेरि शरणागति वस्तुत केही नगर्ने अवस्थालाई शरणागति भनिन्छ संक्षेपमा भन्नुपर्दा। तब हामी फेरि एकचोटि विचार गरौँ, भगवानको शर्त के रहेछ त? अब भगवानको शर्त के रहेछ त? केही नगर अनि म तमाथि कृपा गर्छु। शरणागति गर्थे त केही नगर अनि म तमाथि कृपा गर्छु भनेपछि जुन भगवानले केही नगर्दाखेरि नै यति ठुलो कृपा गर्नुहुन्छ, यो कृपा के के गर्नुहुन्छ शरणागति पछि, अब यो पनि म बताउँछु हजुरलाई यसपछि। सोच्नुहोस्, केही नगर्ने शर्तमा जुन बाबुआमाले सबै कुरा गरिदिन्छन् उनलाई अकारण कृपालु नभनेर के भन्ने त? By doing nothing everything is done, ताओइजममा एउटा स्टेटमेन्ट छ। केही नगर्नाले सबै कुरा प्राप्त हुन्छ र सबै कुरा गर्नाले केही पनि प्राप्त हुँदैन। एउटा बच्चा, हजुरहरूलाई त थाहा होला, आमाहरूलाई, जब त्यो बच्चा भर्खर जन्मिएको अवस्थामा हुन्छ, त्यो बच्चाको सबै कुरा हजुरले ध्यान राख्नुहुन्छ, खानपिनदेखि लिएर त्यसको टोयलेटसम्म, दिशा पिसाब भिन्न मानिकन धोइदिनुहुन्छ तपाईँहरूले, के गर्नुहुन्न, सबै कुरा गर्नुहुन्छ। किन? किनकि शरणागत छ बच्चा। बच्चाले केही गर्दैन, त्यसैले सबै तपाईँहरू गर्नुहुन्छ। ऊ रुन्छ, तपाईँहरू बुद्धि लगाउनुहुन्छ, किन रोयो, खानाको लागि रोयो कि, पिसाब फेरेर रोयो कि, दिशा गरेर रोयो कि, बिरामी भएर रोयो कि, तपाईँहरू बडो ध्यान दिनुहुन्छ। त्यही बच्चा जब हुर्किन्छ, ठुलो हुन्छ, तपाईँहरू वृद्ध अवस्थामा पुग्नुहुन्छ, बच्चा ठुलो हुन्छ। अब बच्चा सबै कुरा गर्न थाल्यो। अब बच्चाले केही हेल्प गरेन, बाबुआमालाई पालेन, तपाईँहरूले भन्नुहुन्छ नालायक बच्चा जन्मेछ। बच्चा हुँदाखेरि त मैले केही गरेको थिइनँ, तपाईँको आँखा लडीबुडी गरेर बस्थेँ, त्यतिखेर त मलाई बडो प्रेम गर्नुहुन्थ्यो, अब अहिले चाहिँ केही गरिनस् भनेर किन गाली गर्नुहुन्छ भनेर बच्चाले सोध्न सक्छ तपाईँहरूलाई। त्यतिखेर त म साह्रै प्यारो भएको थिएँ, गर्भ अवस्थामा त अझ म लात्तीले पनि हान्थेँ तपाईँहरूलाई, अहिले मैले कमसेकम हातपात त गरेको छैन, किन मलाई यसरी तपाईँहरूले नालायक भन्नुभयो भनेर छोराले सोध्यो भने तपाईँहरूले उत्तर दिनुहुन्छ, बाबु त्यतिखेर त केही गर्दैन थिइस्, त पुरा शरणागत थिइस्, अब अहिले त सबै कुरा गर्न थालिस्, त्यसैले तँबाट धेरै कुराको अपेक्षा गरिन्छ। त सबै कुरा गर्न थालेपछि केही पनि कुरा भएन, पहिला केही कुरा नगर्दा सबै कुरा भइरहेको थियो। र भगवानको एरियामा पनि यही छ कि जबसम्म हामी केही न केही गरिरहन्छौँ, भगवानले पनि भन्नुहुन्छ गर, जो जस करही सो तस फल चाखा, कर्म प्रधान विश्व गरिराखा। मैले यो कर्म प्रधान संसार बनाइदिएको छु, तिमी कर्म गर, पाप गरे पापको फल भोग, पुण्य गरे पुण्यको फल भोग। यदि होइन तिमी पनि सानो बच्चा जस्तो भएर केही गर्दैनौ भनेदेखि अनि म तिम्रो लागि धेरै कुरा गर्छु। अब यहाँ प्रश्न आउँछ, के के कुरा गर्नुहुन्छ प्रभु? यदि शरणागत भइयो भनेदेखि केही नगर्ने अवस्थामा यदि हामी पुग्यौँ भने भगवान्ले के के गर्नुहुन्छ? आउनुहोस् बुझौँ के के गर्नुहुन्छ। सर्वप्रथम भगवान भन्नुहुन्छ अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। हाम्रो अनन्त जन्मको पाप र पुण्य, हामीले एक जन्ममा यदि एउटा मात्रै पाप गरेको छौँ भने पनि हामी त अनन्त कालदेखि यो संसारमा छौँ, यो संसार चक्रमा घुमिरहेछौँ। सर्वजीवे सर्वसस्ते अस्मिन् हंसो भ्राम्यते ब्रह्मचक्रे पृथकात्मानं प्रेरितारं च मत्वा जुष्टस्ततस्तेन अमृतत्वमेति। श्वेताश्वतर उपनिषद भन्दछ कि हामी सम्पूर्ण जीवहरू यो संसार भवाटवीमा चक्कर लगाइरहेका छौँ, आजदेखि होइन अनन्तकालदेखि। त हरेक जन्ममा एउटा मात्रै पाप गरेको भए पनि हामीले अनन्त पाप गरिसक्यौँ। वस्तु त हामीले नगरेको पाप कुनै छँदै छैन। त्यो पाप सबै म माफ गरिदिन्छु भन्नुहुन्छ भगवान।
तपाईँको घरै गएर पाइँदो रहेछ।
ग्रान्ड ओपनिङ
केवल शरणागति गर्नाले।
जानकारीका लागि
शरण में जाना घाटा गोविन्द राधे, मेरा प्यारा पाप पुण्य लेके जला दे। जगद्गुरु कृपालुजी महाराज राधा गोविन्द गीतमा उहाँले अत्यन्तै सरल भाषामा लेख्नुभएको छ, शरणमा जान त धेरै घाटा पो रहेछ, मेरो पाप, मेरो प्यारो पाप पुण्य, पाप त प्यारो नै हुन्छ। हेर्नुहोस्, हामीलाई मन लागेको काम गर्दाखेरि नै पाप हुने त हो नि, होइन र? कसैलाई गाली गर्न मन लाग्यो, एकदम मन लागिरहेछ नि, तपाईँले अत्यन्तै प्रिय कर्म गर्दाखेरि हुन्छ प्राय पाप। अत्यन्तै प्रिय कर्म जुन आफूलाई एकदमै गर्न मन छ,
मनपरा नगरपालिका 9
प्राय पाप प्रिय कर्म गर्दाखेरि नै हुन्छ। मनमा हुन्छ नि एकदमै लागेको छ इच्छा। काम एस क्रोध एस रजोगुण समुद्भव, तीनवटा छ नरकको द्वार भनेको छ, काम क्रोध लोभ गीतामा। त हामीलाई एकदमै इच्छा लागेको कुरा गरेर त वास्तवमा पाप भइरहेको हुन्छ। मेरा प्यारा पाप पुण्य लैके जला। त्यसैले एउटा कृपा भगवानको के भयो त भन्दाखेरि सम्पूर्ण पाप उहाँले नष्ट गरिदिनुहुन्छ। र त्यसपछि दोस्रो कृपा के हो? पाप नष्ट गरेर हामीलाई अपि चेत्सु दुराचारो भजते माम अनन्य भाव साधुरेव स मन्तव्य सम्यक व्यवसितो हि स, त्यसलाई तुरुन्तै साधु समान बनाइदिनुहुन्छ। स्वादोपि सद्य सबनाय कल्पते, 12वटा गुणबाट युक्त ब्राह्मण भन्दा पनि भगवानको भक्ति गर्ने चाण्डाल श्रेष्ठ मान्नुहुन्छ भगवान। भागवतको मन्त्र हो। विप्रा 260 गुण युता अरविन्द नाभ पादार बिन्द विमुखा सोपचम वरिष्ठ। सोपचम वरिष्ठ भनेको चाण्डाल त्योभन्दा वरिष्ठ छ। यति महत्त्व छ भक्तिको र शरणागतिको खेल हो यो सबै। अघि मैले भने तपाईँलाई, तजी मद मोह कपट छल नाना, करिहौँ सद्य तेहि साधु समाना। जो नर हो चराचर द्रोही, आए सभय शरण तकी मोही। सन्मुख होई जीव मोहि जबही, जन्म कोटि अगना सहित बही। सम्पूर्ण पाप छुमन्तर भस्म गरिदिन्छु म, भगवान भन्नुहुन्छ। र त्यसपछि उसलाई साधु समान बनाइदिन्छु भित्रबाट। यो शरणागतिको कमाल। दोस्रो कमाल के छ शरणागतिको? हेर्नुहोस्, हामी दुखी किन छौँ? हामीलाई दुखी गराउने केही चिजहरू छन्, त्यसको मूल भनेको त माया नै हो। र मायाले हामीलाई कसरी दुःख दिन्छ त भन्दाखेरि पञ्चक्लेश, पञ्चकोश, तीनवटा शरीर, तीनवटा कर्म, तीनवटा गुण, यी सबै दुःख दिने मायाका सेनापतिहरू हो। यसलाई अलिकति डिटेलमा बुझ्नुहोस्। पञ्चक्लेश, पञ्चक्लेशलाई बुझ्नुहोस्। मायाले के गर्छ त? मायाले के गर्छ त भन्दाखेरि भयं द्वितीया विनिवेश तस्यादिसाद पेतस्य विपर्ययो स्मृतिः। हेर्नुहोस्, पहिलो कुरा के छ त भन्दाखेरि भगवानबाट हामी विमुख भयौँ। मायाले त्यसपछि आफ्नो प्रभाव राख्यो। जब हामी भगवानबाट जीव जब ते हरि ते बिलगान्यो, तब ते देह गेह निज मान्यो, मायावश स्वरूप बिसरायो, त्यही कारण दारुण दुःख पायो। दुःखको कारणै हो मायाले गर्दाखेरि हामीले आफ्नो स्वरूप बिर्स्यौँ।
मायाले हामीलाई अज्ञान दियो, अविद्या। यो अविद्या हो एउटा पञ्चक्लेश, जसले गर्दाखेरि हामीले आफ्नो स्वरूप बिर्स्यौँ। त्यो अविद्या एउटा पञ्चक्लेश हो। अर्को अस्मिता। जब आफ्नो स्वरूप बिर्स्यौँ त आफूले आफूलाई के मान्यौँ? शरीर मान्यौँ।
एक हप्ताको मात्र हो।
यसलाई अस्मिता भन्छ। देहा अभिमान, अहङ्कार, यो दोस्रो क्लेश। जब हामीले आफूलाई शरीर मान्यौँ, शरीर मानेपछि चुपचाप शरीर मात्रै मानेर त बसेनौँ, शरीरको सम्बन्धीलाई आफ्नो सम्बन्धी मान्यौँ, शरीरको विषयलाई आफ्नो विषय मान्यौँ, र जुन विषयले शरीरलाई सुख दिन्छ त्यसलाई आफ्नो सुख मान्यौँ, र जुन चिजले शरीरलाई दुःख दिन्छ त्यसलाई आफ्नो दुःख मान्यौँ, जसको कारणले गर्दा अर्को थप दुईटा चिज आयो, राग द्वेष। यो तेस्रो र चौथो पञ्चक्लेशमा पर्छ। जुन चिजले शरीरलाई सुख दिन्छ त्यसलाई हामीले राग गर्न थाल्यौँ त्यसप्रति, र जुन चिजले शरीरलाई दुःख दिन्छ वा जुन चिजले सुखमा बाधा व्यवधान गर्दछ त्यसप्रति हामी द्वेष गर्न थाल्यौँ। राग र द्वेष आयो अर्को, यो चारवटा क्लेश भयो। त्यसपछि किनकि हामीले आफूले आफूलाई शरीर मान्यौँ, अब हामी यो शरीरलाई मरेको देख्न चाहँदैनौँ, यो शरीर सधैँभरि रहिरहोस् जस्तो लाग्छ। मृत्युदेखि हामी डराउँछौँ। नरकको जीव पनि, गुको किरा पनि, ए गुमा बसिरहेछ बिचरा, साह्रै दुःख पाइरहेछ, एउटा चिम्टाले च्याप्प त्यसलाई समात्नुहोस् र थिच्नुहोस्, यस्तो गुमा बसिरहेको किरालाई के सुख होला र, यो शरीरले यसलाई यति दुःख दिइरहेछ, यो दुःखबाट म यसलाई मुक्त गरिदिन्छु भनेर थिच्नुहोस्, छटपटाउँछ, ए के गरिरह, नमार मलाई नमार। अरे गुको किरा होस्, बाँचेर के गर्छ त? होइन, गुमै ठिक छ, तर मलाई मर्नु छैन। हजुरहरूलाई मैले एउटा कथा भनेको थिएँ नि, प्रहलादजी महाराज जब 30 करोड वर्ष राज्य गरेर वैकुण्ठ फर्किनु भयो, सोच्नुभयो एक्लै के जानु, भगवान रामले त पुरा अयोध्यावासीलाई नै लिएर जानुभएको थियो, दुई चारजनालाई म पनि लिएर जान्छु, तर जाने मान्छे कोही भएन, किनकि शरीर नछोडी जान मिल्दैन। यो जुन शरीर छ पञ्चमहाभूतले बनेको, क्षिति जल पावक गगन समीरा पञ्च जडित यह अधम शरीरा। यो अधम शरीर लिएर भगवानको धाम जान मिल्दैन, दिव्य शरीर धारण गरेर जानुपर्छ। यो शरीर छोड भनेको छोड्ने कोही मान्दैन। उहाँले सोच्नुभयो अब कसैले पनि शरीर छोड्न मानेन। सुँगुरले मान्ला कि यो दिशा पिसामा लडीबुडी खेलेर बस्या सुँगुरलाई यो शरीरमा के मोह होला। सुँगुरले भन्यो जान त म जान्छु, मेरा 10-12वटा बच्चाहरू छन्, तिनीहरूलाई कसले दुध खुवाउँछ, तिनीहरूलाई लिएर जाने भए जान्छु। हुन्छ जाउँ, साथमा एउटा कन्डिसन छ, मेरो जुन ब्रेकफास्ट छ त्यहाँ हुनुपर्छ रेडी। के ब्रेकफास्ट? थाहा छैन तपाईँहरूलाई मेरो ब्रेकफास्ट के हो, त्यहाँ मिल्छ कि मिल्दैन? ल अन्तिममा सुँगुरले जानु मिल्यो, जान्न भन्यो, यो ब्रेकफास्ट बिना मलाई वैकुण्ठको ऐश्वर्य के काम? त विचार गरौँ हामी कि कसैलाई कुनै पनि देहधारी प्राणीलाई आफ्नो शरीर त्याग गर्न मन छैन। क्यान्सरले पीडित छ, ग्रेड 4 टर्मिनल स्टेज, अब 7 दिनपछि तपाईँ मर्नुहुन्छ भन्यो डाक्टरले, दुखिरहेछ तपाईँलाई, आउनुहोस् म तपाईँलाई अहिले मारिदिन्छु भनेर घाँटी समाउनुहोस्, चिच्याउँछ, ए के गरे, 7 दिन भयो नि मलाई बाँच्न दिए, तडपिरहन, बरु तडपिन्छु यो शरीरमा, तर यो शरीर छोड्न मन छैन। के हो यो? अभिनिवेश। पञ्चक्लेशहरूमध्ये यी 5वटा चिज पर्यो, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश। यसैबाट हामी पीडित छौँ, हर क्षण मृत्युको भयमा बाँचिरहेका छौँ, कतै राग कतै द्वेष। त्यसैको कारणले गर्दाखेरि पशुले भन्दा पनि धेरै दुःख हामी पाइरहेछौँ। एउटा एउटा भँगेरो छ, गुण लगायो होला, दुई चारवटा अन्डा पार्यो, एउटा अन्डा खसेर फुट्यो,
जसको
ऊ अगाडि बढ्छ। वा एउटा भँगेरोलाई कसैले सिकारीले मारिदियो, दुई दिन रुन्छ, तेस्रो दिनदेखि नर्मल हुन्छ।
ओपनिङ माघ 28 गते शनिबार।
बिरालाले हेर्नुहोस् आफ्नो बच्चालाई कति माया गर्छ, ठाउँमा घरि यता ठाउँबाट लान्छ, घरि उता लैजान्छ, घरि उता लैजान्छ, रातभरि नसुती नसुतिकन बच्चा सार्छ।
98 कागेश्वरी
त्यही बच्चालाई ढाडेले भेटेर खाइदियो भनेदेखि एक दिन रुन्छ, दुई दिन रुन्छ, तिन दिनदेखि फेरि अर्को ढाडेमा जान्छ र नयाँ बच्चा जन्माउँछ।
ग्रान्ड ओपनिङको अवसरमा सर्जिकल मास्क एक बट्टाको मात्र हो 150, साथमा विभिन्न पसन्दको अवसरमा।
बिर्स्यो। अब हामीहरूको स्थिति के छ, एउटा बच्चा मर्यो भने आजीवन डिप्रेसन हुन्छ,
कागेश्वरी मनोहरा नगरपालिका 9।
डिप्रेसनको औषधि खानुपर्ने हुन्छ, फेरि त्यो व्यक्ति सायदै नर्मल बन्ला। त भय हामीलाई ज्यादा छ, सञ्चय गर्छौँ हामीहरू, ब्याङ्क ब्यालेन्स आफ्नो लागि मात्रै होइन, बच्चाको लागि पनि, हरेक बच्चाको लागि 1-1 करोड रुपियाँ ब्याङ्कमा होस्। जबकि यी पशु पन्छीहरूले हेर्नुहोस्, भरि बेलुका के खाने भनेर पनि तपाईँ चारो दिनुहोस्, चारो फ्याँक्नुहोस्, त्यो चुच्चोले जतिवटा चारो समाउँछ त्यति मुखमा हाल्छ, जान्छ, सिद्धि। यत्रो चारो त्यहाँ छ, दुई चारवटा यसो खल्तीमा हालेर लैजाउँ, छैन, त्यतातिर ध्यानै जाँदैन। जब भोक लाग्छ त्यसपछि हेरौँला। तर हामीहरू हेर्नुहोस्, हामीहरू त आफू मरिसकेपछि आफ्नो छोरा छोरी नाति नातिनासम्मको सोध्छ र हुनु हानु केही पनि छैन। वस्तु त काउ न को सुख दुःख कर दाता, निज कृत कर्म भोग सब भ्राता। संसारमा जति पनि जीवात्माहरू आएका छन् आफ्नो कर्मको फल भोग्न आएका छन्। न बाउले छोरालाई छोरीलाई, न छोराछोरीले बाबुआमालाई सुख दिन सक्छ। कोही कसैको सुख दुःखको कारण चाहेर पनि बन्न सक्दैन।
कागेश्वरी मनोहरा
यो संसार त्यसरी बनेकै छैन। केवल तपाईँको कर्म तपाईँको सुखको कारण बन्न सक्छ, तपाईँको कर्म, तपाईँको पुरुषार्थ तपाईँको लागि सुख र दुःखको कारण बन्न सक्छ। हजुरहरू सोच्नुहोला, अरे मेरो छोराले त मेरो बडो सेवा गर्छ। पूर्वजन्ममा तपाईँले कुनै पुण्य गर्नुभएको थियो वा उसको सेवा गर्नुभएको थियो, उसले तपाईँको लागि अहिले पुत्र बनेर आएर त्यो सेवा चुकाइरहेछ। जुन दिन त्यो तपाईँको सेवाको जुन प्रारब्धको सञ्चित जुन छ सकिन्छ, त्यो दिनदेखि दुईटा जीवको सम्बन्ध पनि सकियो। अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम। त्यसैले यो हामी नसोचौँ, पूर्वजन्म कृतं कर्म तद्दैवम इति कथ्यते। हामीले पूर्वजन्ममा गरेको कर्म नै हाम्रो भाग्य हो र त्यही भाग्य अनुसार हामीलाई सुख दुःख मिलिरहेको हुन्छ अरूद्वारा, यसमा अन्यथा केही पनि छैन।
ग्रान्ड ओपनिङको अवसरमा सर्जिकल मास्क एक बट्टाको मात्र हो 150, साथमा विभिन्न
त हामी एउटा कुरा के विचार गरौँ त भन्दाखेरि यो पञ्चक्लेशको कुरा भयो। अब आउनुहोस् पञ्चकोश। पञ्चकोशलाई पनि संक्षेपमा बुझ्नुहोस्। हामीहरूको पाँचवटा कोष छ। हामीहरू जो जीवित छौँ हामीहरूसँग तीनवटा शरीर, पाँचवटा कोष छ। आत्मालाई पाँचवटा कोषले ढाकेको छ। त्यो पाँचवटा कोष के हो? पाँचवटा कोषमा एउटा छ अन्नमय कोष, एउटा छ प्राणमय कोष, एउटा छ मनोमय कोष, एउटा छ विज्ञानमय कोष, अर्को छ आनन्दमय कोष। जबसम्म यो कोषको निवृत्ति हुँदैन तबसम्म भगवानको त्यो अनन्त मात्राको सुख जुन छ त्यो सुखलाई हामीले अनुभव गर्न सक्दैनौँ। अब अन्नमय कोषको बारेमा अलिकति संक्षेपमा बुझ्नुहोस्। हाम्रो यो जुन शरीर छ पञ्चमहाभूतले बनेको शरीर, यसलाई अन्नमय कोष भनिन्छ। त्यसपछि हाम्रो यो शरीर बाहेक अर्को शरीर पनि छ, सूक्ष्म शरीर, अर्को शरीर पनि छ, त्यसलाई कारण शरीर भन्छ। हामीहरूसँग तीनवटा शरीर छ। हजुरहरूले एउटा शरीर त देखि नै रहनु भएको छ, तर हामीसँग तीनवटा शरीर छ। आत्मालाई तीनवटा शरीरले ढाकेर राखेको छ। स्थूल शरीर भयो यो पञ्चरचित यह अधम शरीर। यो शरीर जब मर्छ सहस्मात् शरीरात् रुत्क्रामति सैवैते सर्वै रुत्क्रामति, जब यो शरीर हाम्रो मर्छ, मरिसकेपछि सूक्ष्म शरीर कारण शरीरको साथमा आत्मा यो शरीर छोडेर बाहिर निस्किन्छ र आफ्नो आफ्नो कर्म अनुसार योनि मन्ये प्रपद्यन्ते, यो आफ्नो आफ्नो कर्म अनुसार कोही कता जान्छ कोही कता जान्छ। मरेपछि यो स्थूल शरीर हामीले छोड्छौँ, तर सूक्ष्म शरीर हुन्छ। अब यो सूक्ष्म शरीर कसरी बनिएको छ? सूक्ष्म शरीर तपाईँको 18वटा तत्त्वले बनिएको छ, 5वटा तत्त्वले बनिएको छ यो स्थूल शरीर, 18 तत्त्वले बनेको छ सूक्ष्म शरीर, जुन तपाईँहरूले देख्नु भएको छैन, अनुभव चाहिँ गर्नु भएको छ। जब हजुरहरू सपना देख्नुहुन्छ नि, त्यतिखेर स्थूल शरीर तपाईँको खाटमा छ, तपाईँहरू कहाँ कहाँ उडेर बसिरहनु भएको हुन्छ, कहाँ कहाँ हाम फालिरहनु भएको हुन्छ, दुनियाँ गरिरहनु भएको हुन्छ, मिठो मिठो खाइरहनु भएको हुन्छ, सबै सुख दुःखको अनुभव गरिरहनु भएको हुन्छ, इन्द्रियको सुख पनि लिइरहनु भएको हुन्छ। त्यो तपाईँको सूक्ष्म शरीरद्वारा भइरहेको छ। यही सूक्ष्म शरीरलाई लिएर योगीहरू विचरण पनि गर्छन्। यो सूक्ष्म शरीर 5वटा प्राण, 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय। यो कर्मेन्द्रिय ज्ञानेन्द्रिय भनेको यो स्थूलवाला होइन, तपाईँको कानभित्र अर्को एउटा सूक्ष्म ज्ञानेन्द्रिय कान छ। यो कान त हाम्रो ज्ञानेन्द्रिय, यो जुन कान छ त्यो सूक्ष्म इन्द्रिय बस्ने एउटा घर मात्रै हो। यदि यो कानभित्रको त्यो मेन चिज जुन छ त्यो काम गरेन भने कान भएर पनि हामीले केही सुन्दैनौँ। त 5वटा ज्ञानेन्द्रिय, 5वटा कर्मेन्द्रिय, 5वटा प्राण, 5वटा प्राण हुन्छ हाम्रो शरीरमा। प्राण, समान, व्यान, उदान, अपान गरेर 5वटा हुन्छ तपाईँको प्राण। त्यो 5वटा प्राण, 5वटा कर्मेन्द्रिय, 5वटा ज्ञानेन्द्रिय, 15वटा भयो। त्यसमा मन, बुद्धि अनि अहङ्कार, यो 3वटा जोडेर हाम्रो 18 तत्त्वको इन्द्रिय सहितको एउटा शरीर हुन्छ, त्यसलाई सूक्ष्म शरीर भन्छ। जब तपाईँहरू मर्नुहुन्छ यो सूक्ष्म शरीर बाहिर निस्किन्छ। कतिपय व्यक्तिहरू एकदमै दुःख पाएँ मैले भनेर आत्महत्या गर्छन्। हास्यास्पद कुरा, आत्महत्या गर्दा उनीहरूले कुन चाहिँ शरीरलाई समाप्त गर्छन्? स्थूल शरीरलाई। दुःख उनीहरूलाई कहाँबाट मिलिरहेछ? सूक्ष्म शरीरबाट। दुःख त मनले दिइरहेछ नि त, किनकि कष्ट तपाईँलाई मनमा भइरहेछ। अब मन पनि सँगै जान्छ, बुद्धि पनि सँगै जान्छ, अहङ्कार पनि सँगै जान्छ। म हुँ भन्ने अहङ्कार, म शरीर हुँ भन्ने जुन अहङ्कार छ त्यो पनि साथमा जान्छ। उदाहरणको लागि जब तपाईँहरू सानो बच्चा हुनुहुन्थ्यो त्यतिखेर शरीर के थियो? अर्कै थियो। अहिले शरीर अर्कै छ, तर तपाईँहरूलाई आफू त त्यही हुँ भन्ने थाहा छ नि त। भनेपछि तपाईँहरूको भित्र केही परिवर्तन भयो त? भएन। बाहिरको शरीर पुरै चेन्ज भइसक्यो, बच्चाको शरीर अहिले छँदै छैन बुढेसकालमा, र पनि त्यो बच्चाभित्रको म जुन थियो अहिले पनि छ, त्यो अनुभूतिमा आइरहेछ। त्यसैले हामी स्थूल शरीर होइन। चाणवाक सिद्धान्तले त हामी स्थूल शरीर हौँ नै भन्छ। यावत जीवेत सुखम जीवेत भस्मीभूतस्य देहस्य पुनरागमनं कुत, विज्ञानले पनि त्यही भन्छ। तर यो बुझ्न बाँकी छ, अनुभवले अर्कै कुरा भन्छ। सूक्ष्म वेत्ताहरूले बुझेका कुरा अनि हाम्रा योगी महर्षिहरूले पनि भनेका कुरा, फेरि हाम्रो वेदशास्त्रको प्रमाण अनुसार पनि यही कुरा नै प्रमाणित हुन्छ कि हामी यो स्थूल शरीर होइनौँ, भित्र सूक्ष्म शरीर छ। र त्यो सूक्ष्म शरीरभन्दा नि भित्र कारण शरीर छ तपाईँको वासनाले बनेको। जब यो महाप्रलय हुन्छ तपाईँको कारण शरीर भगवानको महोदरमा गएर लीन हुन्छ। जब तपाईँ सुसुप्ति अवस्थामा जानुहुन्छ, गहिरो निद्रा, जब सपना पनि देख्नुहुन्न, त्यतिखेर पनि तपाईँको शरीर चलिरहेको हुन्छ, सास फेरिरहनु भएको हुन्छ, डाइजेसन भइरहेको हुन्छ, सिस्टम कोल्याप्स हुँदैन। यदि तपाईँ सूक्ष्म शरीर भएको भए त सिस्टम कोल्याप्स हुनुपर्ने नि त, सिस्टम फेरि पनि चलिरहेछ। डिप स्लिपमा जाने मान्छे मर्दैन, उसको त्यो शरीर एज it is running स्टेजमा हुन्छ। किन त भन्दा उसको कारण शरीर फेरि पनि चलिरहेछ। यो कारण शरीर भनेको वासनात्मक शरीर। एउटा सानो बच्चालाई तपाईँले दुध खुवाउनु सिकाउनु पर्छ, दुधको मुन्टो लगेर राखिदिनु आफै चुस्छ ऊ। कसले सिकायो? धेरै गाह्रो काम हो यो दुध चुस्ने काम।
हेर्नु दुध चुस्नलाई कति गाह्रो छ। आजसम्म साइन्टिस्टहरूले दुध चुस्ने रोबोट बनाउन सकेका छैन,
आजभोलि
त्यति कठिन छ। दुईटा नली छ हाम्रो घाँटीमा, एउटा नलीबाट श्वास जान्छ, एउटा नलीबाट खाना जान्छ। अब खाना जब निल्ने बेला आउँछ श्वास नलीलाई बन्द गर्नुपर्छ। अनि फेरि समस्या के छ, बन्द गरेर मात्रै भएन, दुध त फेरि तान्नु पर्यो, दुध तान्नलाई फेरि सासै चाहिन्छ। दुध तान्ने बेला खोल, दुधभित्र छिर्ने बित्तिकै हत्त न पत्त बन्द गर, फेरि सर्किन्छ नत्र। ल हेर्नु कति गाह्रो काम छ यो दुध खाने काम, हेर्दा केही पनि छैन जस्तो लाग्छ हामीलाई। धेरै ठुलो एक्सपर्टिज चाहिन्छ। बाहिरबाट दुध तान फोर्स लगाएर, त्यसको लागि पहिला घाँटी खोल्नुपर्छ श्वास नली, त्यसपछि यता तपाईँको फोक्सोलाई बेसकन तपाईँको खुम्चाउनुपर्छ, खुम्चाएपछि अब बल्ल दुध तान्छ। दुध तान्दा फेरि तपाईँले दुधभित्र आउने बित्तिकै तुरुन्तै श्वास नलीलाई बन्द गर्नुपर्छ, हत्त न पत्त बन्द गरेर उतापट्टि फेरि खाना नलीलाई खोल्नुपर्छ। अब निल, यति गाह्रो छ यो काम। कसैले नसिकाइकन बच्चाले कसरी गर्छ? किनकि यो उसको कारण शरीरमा छ। यो वासना अनन्त कालदेखि हामी अनन्तचोटि जन्मिसक्यौँ, हामी त अनादि जीव हो। अनन्तचोटि गरेको प्रयास त्यो हाम्रो त्यो कारण शरीरमा लिप्त अवस्थामा छ। त्यसले हामीलाई सिकाउँछ। बच्चालाई कसरी पौडी खेल्न सिकाउनै पर्दैन, आफै सिक्छ, जानेको छ। पशुहरूलाई पौडी खेल्न सिकाउनै पर्दैन। माकुरालाई तपाईँले जाल बनाउन सिकाउनु पर्छ, कति राम्रो जालो बनाउँछ। गौँथलीलाई हेर्नुहोस् त कति राम्रो गुण बनाउँछ। यति धेरै नलेज कहाँबाट आयो? यो वासनात्मक शरीर, कारण शरीर, सब कुरा छ त्यहाँभित्र, सब प्रकारको इन्फर्मेसन छ त्यहाँनिर। त्यो कारण शरीर चाहिँ हामीसँग सधैँ रहन्छ, जबसम्म हामीले भगवत प्राप्ति गर्दैनौँ तबसम्म रहन्छ। र यसरी हामीसँग तीनवटा शरीर, पाँचवटा कोष, पाँचवटा कोषको म अझै धेरै व्याख्या गर्छु अब आउने हप्ता। अहिले समयको अलिकति अभाव रहन गयो, विस्तृत रूपमा म जान सकिनँ। सबै बुझ्नु जरुरी छ। अनि बल्ल हामीले चाहिँ भगवानको कृपा अनि उहाँको यो शरणागतिको यो रहस्य जब बुझ्छौँ अनि बल्ल हामीलाई शरणागत हुन मन लाग्छ। र शरणागत कसरी हुने त्यो पनि हजुरलाई सिकाइनेछ। अब आजलाई यति नै। श्रीमद् सद्गुरु सरकार की जय।